गगन थापाले 52 करोड घुस दिएपछि सभापति बनेको दुर्गाको खुलासा। निर्वाचन आयोगसँग यस्तो चलखेल भएको रहेछ। 52 करोड घुस काण्डले हल्लायो कांग्रेस। आउनुहोस् दर्शकवृन्द, आजको विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापाले 52 करोड रुपैयाँ दिइसकेपछि त्यसपछि सभापति बनेको भन्ने खुलासा आएको छ। दुर्गा प्रसाईले नयाँ खुलासा गरेसँगै 52 करोड काण्ड पनि नयाँ गम्भीर विषय खुलेको छ। गगन थापाले 52 करोड रुपैयाँ दिएर सभापति बन्नेको, झन्डा लिएको, चार ताले झन्डासहित काङ्ग्रेसको रुख चिन्ह लिएको भन्दै अहिले ठुलो काण्डहरू, अहिले विवादहरू आइरहेको छ, ठुलो खुलासा भएको छ। 52 करोड चलखेल आखिर कसलाई गर्यो, कोसँग 52 करोडको डिल भयो गगन थापाको, यस विषयमा पनि विशेष चर्चा रहनेछ, जानकारी प्रस्तुत रहनेछ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङले पनि विशेष खुलासा गरेछन्। यो 52 करोड गगनलाई जुन 52 करोड दिएको छ, यो बारे पनि धरानका हर्क साम्पाङले पनि विशेष खुलासा गरेका छन्। यो बारे पनि विशेष चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। यति बेला दर्शकवृन्द, गगन थापाले 52 करोड रुपैयाँ दिइसकेपछि सभापति पद पाएको भन्ने कुरा खुल्नमा आएको छ। 52 करोडको घुस दिएर 52 करोडको डिल गरेर गगन थापाले काङ्ग्रेसको आधिकारिकता पाएको भन्ने खुलेको छ। दुर्गा प्रसाईले 52 करोड रुपैयाँ गगन थापाले बुझाएको छ भन्दै ठुलो आरोप समेत लगाएका छन्। दुर्गा प्रसाईले भनेका छन् कि 52 करोडको गगन थापाको 52 करोडको चलखेल छ। 52 करोड राति राति मध्यरातमा रातै रातमा 52 करोड बुझाइसकेपछि, 52 करोडको डिल भइसकेपछि त्यसपछि गगनलाई सभापति मान्न आधिकारिकता दिएको भन्ने खुल्नमा आएको छ। गगन थापाले र निर्वाचन आयोगले 52 करोडको डिल गरेर गगन थापालाई काङ्ग्रेसको आधिकारिकता दिएको, सभापति दिएको, काङ्ग्रेसको रुख चार तारे झन्डा गगन थापाको आधिकारिकता बनाएको भन्ने कुरा खुल्नमा आएको छ। दुर्गा प्रसाईले खुलाएका छन् दर्शकवृन्द, 52 करोड रुपैयाँ दिएर मध्यरातमा गगन थापा आफ्नो घरबाट निस्केर निर्वाचन आयोग पुगे। निर्वाचन आयोगमा निर्वाचन आयोगका विशिष्ट मुख्य व्यक्तिहरूसँग, मुख्य कर्मचारीहरूसँग भेट भयो, मिलोमतो भयो र आधिकारिकता मलाई नै दिनुपर्छ, तपाईँले कति पैसा चाहिन्छ त्यो कुरा गर्नुहोस्, हामी डिल गरौँ भनेपछि गगन थापासँग 52 करोड रुपैयाँ मागेर निर्वाचन आयोगले त्यसपछि गगन थापाले काङ्ग्रेसको आधिकारिकता मानेको रहेछ भन्ने कुरा दुर्गा प्रसाईले खुलाएका छन्। दुर्गा प्रसाईले के पनि भनेका छन् भने गगन थापाले 52 करोड निर्वाचन आयोगले बुझाएर ठुलो चलखेल गरेर काङ्ग्रेसको आधिकारिकता सभापति बनेका हुन् भनेर पनि गम्भीर आरोप लगाएको विषय हामीले तपाईँले प्रस्तुत गर्यौं। दुर्गा प्रसाईले यो विषय आरोप लगाएको थियो दर्शकवृन्द। यो सँगै दर्शकवृन्द अर्को अपडेट, अधिकारिता दाबी गर्दै देउबा समूह पनि यति बेला सर्वोच्च अदालतमा गएका छन्। मनयो काङ्ग्रेसको आधिकारिकता भन्दै दाबी गर्दै देउबा पक्षधरहरू सर्वोच्च अदालत पुगेका छन्। त्यसै गरी दर्शकवृन्द, गुल्मीमा निर्वाचन प्रहरीका लागि म्याद थप्दा पनि अझै पनि निवेदन पुरा भएका छैनन्, निवेदन परेका छैनन्। 1695 जना जनशक्ति निर्वाचन प्रहरीको लागि निवेदन खुले त पनि 1418 जनाले मात्र आवेदन दिएको छ, अझै पनि खाली छन्। सशस्त्र प्रहरीहरू पनि अझै पनि पुरा आएका छैनन्, उहाँ पनि सशस्त्र प्रहरी बल पनि केही न केही बचेका छन् कोटाहरू। र त्यसै गरी दर्शकवृन्द, धरानका हर्क साम्पाङले भनेका छन् कि गगन थापा विरुद्ध 22 करोडको आरोप लगाउने के त गगन दुर्गा प्रसाई जेल जानु पर्यो, के त दुर्गा प्रसाईले कारवाही हुनु पर्यो, के त गगन थापा र निर्वाचन आयोगलाई 52 करोड लिने र दिनेलाई पनि कारवाही हुनु पर्यो भन्दै हर्क साम्पाङले भनिरहेका छन्। ठुलो घोषणा गरेका छन्। पछिल्लो समय हर्क साम्पाङ मै प्रधानमन्त्री बन्छु, कसैसँग पनि गठबन्धन गर्दैन, हामी एकल बहुमत ल्याएर हाम्रो सरकार बन्छ भन्दै हर्क साम्पाङ पूर्वमा तताइरहेका छन्। यति बेला झापामा हर्क साम्पाङले पनि उठाइरहेका छन् आफ्नो उम्मेद्वार ओली विरुद्ध, झापा 5मा ओली विरुद्ध हर्क साम्पाङले उठाइरहेका छन्। बालेनलाई हराउँछौँ, ओलीलाई हराउँछौँ, हाम्रो माटो तिनीहरूलाई भोट दिनुहोस् भन्दै हर्क साम्पाङले तीव्र रूपमा अगाडि बढिसकेका छन्। अहिले दर्शकवृन्द, बालेन आज 1 बजे करिब अहिले भर्खरै मात्र समाचार बनाइरहेका बेला भर्खरै मात्र बालेन शाह 1 बजेतिर प्रवेश भएका छन् पार्टी कार्यालय र पार्टी कार्यालयमा बालेन शाहको लागि छुट्टै एउटा कार्यकक्ष बनाएको भन्ने पनि जानकारी आएको छ। बालेन शाहले सुसम्मानका साथमा वरिष्ठ नेता, अबको आउने प्रधानमन्त्री र संसदीय दलको नेता पनि बालेन शाहले अगाडि बढाउने राजसभाको जुन सहमति थियो, सम्झौता थियो, यसलाई पुरा गर्छौँ र गर्दै पनि जानेछौँ भन्दै राजसभा पार्टीका नेताहरूले भनिरहेका छन्। र बालेनको लागि भए पनि एउटा राजसभाको पार्टी कार्यालयमा छुट्टै कार्यकक्ष बनाएर, छुट्टै टेबल, छुट्टै कुर्सी राखेर, छुट्टै कार्यकक्ष बनाएर बालेन शाहको पनि सम्मान गरिएको छ, धुमधामसँग सम्मान भइसकेको छ भने अबको आउने 6 गते सिधै झापा 5 नम्बरमा दमक जाने भएका छन् बालेन शाह पनि। रवि लामिछाने जानेछन्, बालेन शाह जानेछन् र मधेस प्रदेशबाट जति पनि समानुपातिकमा 30 लाख जति समानुपातिक भोट छन्, मत छन् र समानुपातिक 30 लाख मध्ये 11 लाख 10 लाख त हाम्रो बालेन शाहलाई नै आउँछन् भनेर स्वर्णिम वाग्लेले खुलाइसकेका छन्। यति बेला केपी शर्मा ओली र प्रचण्ड नेकपा कम्युनिस्ट पार्टी एकता गर्छन् भन्ने कुरा पनि शून्यमा आइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट 12 11 12 मोर्चा भएर यति बेला नेपाल कम्युनिस्ट पार्टी बनेको थियो र अहिले पनि ओलीसँग पनि सम्झौता गर्छ, अगाडि बढ्छ, चुनावमा जान्छ भन्ने कुरा पनि भइरहेको छ। काङ्ग्रेस फुटेसँगै यति बेला ओलीलाई ठुलो चिन्ता भइरहेको छ, ठुलो दुःख व्यक्त भइरहेको छ, ठुलो चिन्ता मानिरहेका छन् केपी शर्मा ओली। काङ्ग्रेस फुट्नमा केपी ओलीलाई दुःख छ, आफ्नै पार्टी फुटे जसरी नै ओलीले ठुलो दुःख व्यक्त गरिरहेका छन्। अब गठबन्धन कोसँग गर्ने, राजसभासम्म अब हार्ने कुरा निश्चित भइसकेको छ। अब गाउँ गाउँका व्यक्तिहरूले एमाले काङ्ग्रेसलाई अब बहिष्कार गरिसकेका छन्, जहाँ गए पनि हामी बहिष्कार गर्छौँ भन्ने भनिरहेका छन् भने डडेलधुराबाट सागर ढकालले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्, डडेलधुराबाट चुनाव नलड्ने घोषणा गरेका छन्। अब उनी रूपन्देही क्षेत्र नम्बर 2 या 1 बाट लड्ने सम्भावना बलियो देखिरहेको छ। रूपन्देहीमा लड्ने सम्भावना उनको बलियो छ, किनभने रूपन्देही उनको जन्मठाउँ हो, घर हो, आफ्नो घर भएका हुनाले पनि रूपन्देहीबाट लड्ने सम्भावना बलियो छ। उनले देउवा विरुद्धको जुन आफ्नो उम्मेदवारी दिएका थिए, चुनावमा 13,000 मत लिएर हारेका थिए सागर ढकाल भने अब भने अझ पनि आफ्नो मत आउँदैन, डराएर हुन् कि के गरेर हुन्, उनले आफ्नो उम्मेदवारी चाहिँ फिर्ता लिएका छन्, नलड्ने घोषणा समेत गरेका छन्। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हौस्, नमस्कार, जय नेपाल।